पुस्तक पढ्दाखेरि त्यहाँ यथार्थ खोज्ने होइन, वास्तविकता खोज्ने होइन। त्यो पुस्तकको उद्देश्य के हुन्छ भने तपाईँको परिवेशभन्दा अलग्गै परिवेश पनि हुनसक्छ, तपाईँको सोचाइभन्दा अलग्गै सोचाइ पनि हुनसक्छ। तर एउटा सशक्त पुस्तकले के गर्छ भने जुनै किसिमको परिवेशमा त्यो चित्रण गरिए तापनि, जुनै किसिमको सोच त्यसले बोके तापनि कहीँ न कहीँ गएर त्यो पुस्तक यदि राम्रोसँग लेखिएको छ भने तपाईँलाई आफ्नै भावना र आफ्नै सोच बुझ्न चाहिँ नि मद्दत मिलाउँछ। एउटा प्रख्यात ट्राभलरले के भन्थ्यो भने, म संसार घुमेँ, संसारका सबै संस्कृतिहरूलाई अवलोकन गर्ने मौका पाएँ, संसारको विविधतासँग चाहिँ नि नजिकसँग म एकदमै हुलमिल भएँ र त्यो सबै भइसकेपछि अन्तमा गएर चाहिँ नि त्यो सबै अनुभवले मलाई आफैलाई बुझ्ने, आफ्नै गहिराईलाई बुझ्ने चाहिँ नि सहयोग पुर्यायो र आफ्नै क्षेत्र र आफ्नै बसोबासलाई अझ राम्रोसँग अवलोकन गर्ने र बुझ्ने चाहिँ नि क्षमता बढायो। त्यस कारण पुस्तकको पनि त्यही हो। पुस्तकमा हामीले एकदमै आफ्नो सोच जस्तै खोज्न पनि बेकार छ, आफ्नै परिवेश जस्तो खोज्न पनि बेकार छ। तर त पुस्तकमा दर्शाइएको सोच र परिवेशले तपाईँको आफ्नै सोच र परिवेशलाई चाहिँ नि बुझ्ने मद्दत दिलायो कि दिलाएन, तपाईँको आफ्नै अनुभवलाई चाहिँ नि अझ गहिरेर हेर्ने क्षमता बढायो कि बढाएन? हो, बुवा आमाले त्यही नै गर्यो। बुवा आमासँग मेरो सम्बन्ध र मेरो आइडेन्टिफिकेसन कहाँबाट हुन्छ भने जुन बुवा आमा यहाँ दर्शाइएको छ त्यो बुवा आमा वास्तविकमा मेरो बुवा आमाकै वातावरणसँग मिल्छ भन्ने छैन, मेरो बुवा आमाकै अनुभवसँग मिल्छ भन्ने छैन। तर कता कता चाहिँ नि यो पढ्ने बित्तिकै मलाई आफ्नो अतीतमा जान चाहिँ नि बाध्य तुल्याउँछ। मैले बाल्यकालमा जब मेरो आमालाई हेर्थेँ, असाध्यै तन्दुरुस्त आमा, अलिकति हेर्दाखेरि राम्रै हुनुहुन्थ्यो र छोराको नाताले त अझ मलाई झन् राम्रो लाग्थ्यो। र मेरो आमाको चित्रण जहिले पनि मैले गर्दाखेरि एउटा हेर्दाखेरि पनि राम्रो, बोलीचाली पनि राम्रो, उहाँको आवरण पनि राम्रो, त्यो नै मैले बोकिरहेको हुन्थेँ। र अन्तकालमा आएर उहाँ अलिकति अशक्त हुनुभयो र समयको प्रक्रियाले उहाँलाई पनि छोयो, शारीरिक हिसाबमा छोयो, मानसिक हिसाबमा छोयो। र जुन बाल्यकालमा आमाको चित्रण मैले आफ्नो मन मस्तिष्कमा बोकेको थिएँ, एउटा कालखण्डमा आएर त्यो आमालाई हेर्दाखेरि मलाई पीडा पनि हुन्थ्यो, किनकि त्यो कालखण्डले जुन उहाँको शारीरिक हिसाबबाट उहाँको आवरणमा जुन परिवर्तन ल्याएको थियो र त्यसले गर्दाखेरि उहाँको बोलीचालीमा पनि धेरै परिवर्तन आएको थियो, त्यो चाहिँ नि मेरो आमा नै हो भनेर म चाहिँ नि स्वीकार्न तयार भइरहेको थिइनँ। र अन्तत जब मेरो आमा बित्नुभयो, एउटा अद्भुत भावना, एउटा अद्भुत भावनाको चाहिँ नि महसुस गरेँ मैले। अत्यन्त उहाँसँग मेरो लगाव हुँदाहुँदै पनि, उहाँ बितेको दुखेसो हुँदाहुँदै पनि कता कता के लाग्यो भने मेरो आमाले मुक्ति प्राप्त गर्नुभयो। मेरो आमा चाहिँ नि पिजडाको ढोका खोलेर उडेको परेवा जस्तो उडेर जानुभयो, किनकि उहाँको अन्तिम क्षण चाहिँ नि त्यस्तो थियो। र यही पुस्तकले त्यो मेरो घटना, त्यो मेरो भावनालाई फेरि उजागर गर्यो, मेरो अतीतमा जान मलाई बाध्य तुलायो। र साहित्यको सशक्तता भने त्यही नै हो नि, किनकि हामी जतिसुकै साहित्य पढ्दाखेरि हामी आफ्नो वास्तविकताबाट जतिसुकै भाग्न खोजे तापनि, आफ्नो वातावरणबाट भागौँ, साहित्यको संसारमा आफूलाई डुबाउँ, बेग्लै वातावरणमा जाउँ भन्दा भन्दै पनि कहीँ न कहीँ हामीले त्यहाँ चाहिँ नि आफैसँग रिलेट भएका कुराहरू के के छन् त, मलाई मेरै कथासँग जुडेका कुरा के के छन् त भनेर नै खोज्छौँ। र त्यो प्राप्त भयो, त्यो खोज्यौँ भने हामीलाई पुस्तक असाध्यै राम्रो लाग्छ।